किनिदिनु भएको खुत्रुके आज मलाई माया गर्दै हुनुहुन्छ। आज म फुटाउँदै गएको छु यो खुत्रुके।
माया गर्नु।
वर्षको लगभग जम्मा गरेको सेभिङ छ, कति भएको छ म यसलाई फुटाउँदैछु आज। र यो पैसा फुटाएर यो जम्मा गरेर ब्याङ्कमा जम्मा गर्ने अनि यो पैसालाई आइपिओ भर्ने हुन्छ, ठुल्ठुलो कम्पनीको आइपिओ भर्ने सेयर मार्केट।
हुन्छ,
म चाहिँ यहाँ काट्न गइरहेको छु है त साथीहरू।
त्यही नासै बनाइदिएको मेरो पैसा त भन न।
झार्छु।
10को 5को ए
साथीहरू कति धेरै पैसा भएछ है मेरो चाहिँ।
ल सक्यो।
है साथीहरू ल
यो पैसा चाहिँ खुद्रो किन्नु पर्ने चाहिँ साथीहरू।
भन।
अनि नझिक्ने रहेछ मम्मीले। बा मम्मीको पैसा जोगाउनुको लागि यो खुद्रो ठिक रहेछ।
नबोल्नु न पैसा गर्नेको बेलामा।
पैसा 43 ल ल 50
म 500 गर्छु ल, म 500 गर्छु ल। 7 8 9
60 70 80 90 100।
10। यो
मेरो नातिनीको जम्मा रकम खुतुर्कीमा जम्मा गरेर राखेको चाहिँ अर्काले दिएको खानु नसकेर किताब कापी किन्छु भनेर जम्मा गरेर राखेको 15,700 रुपियाँ भएछ है मेरो नातिनीको पैसा। धेरै खुसी लाग्यो मलाई। राम्रोसँग पढ्ने र यो पैसा ब्याङ्क ब्यालेन्स गरेर राख्ने, तिमीलाई चलन चल्ती गर्नु पर्दाखेरि किताब बुकहरू किन्न पर्यो भने अनि ड्याडी मम्मीले दिनु भएन भने यो पैसा निकालेर चलाउने, नभएदेखि राख्ने, ड्याडी मम्मीले दिनुजेलसम्म यो पैसा जम्मा गरेर राख्ने है खातामा।
हुन्छ।
अनि सुभद्रा ठुलो मम्मीलाई के भन्ने?
Thank you.
अनि ठुलो मम्मीले खुतुर्की किनिदिनु भएको नानीको ठुलो मम्मीले यो खुतुर्कीमा जम्मा गरेको पैसा 15,700।
सायद कति भयो?